So hello everyone, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै अनि आरामै छु भन्नुपर्छ। अनि अहिले चाहिँ म दहको स्यार्पुतालको छेउमै छु। सो स्यार्पुताल चाहिँ यो होइन, ऊ यहाँनिर चाहिँ माछा मारेर राख्नु भएको छ यहाँनिर। यतातिर चाहिँ डुङ्गाहरू छ। सो बब्बाल आजको वेदर चाहिँ यस्तो छ हेर्नु त, एक ठाउँबाट नि घाम देखेको छैन कि, पुरै बादलो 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 लागिरहेको छ। मैले चाहिँ खासमा ऊ त्यहाँ माथि त्यो भ्यू टावर छ नि त्यहाँनिर भ्लग स्टार्ट गर्ने भनेको थिएँ, मा भुलेछु कि दिमाग खराब। त्यही भएर यहाँ चाहिँ हेर्नु न यस्तो दामीको झन्डा थियो, हावाहुरीको कारणले पुरा खतम भएछ कि, पुरा ढलिसक्यो तलतिर। अब बन्छ होला केही वर्ष पछाडि। यहाँ त यो त पहिल्यै बनायो क्या। हामी कस्तो गर्थ्यौँ भने चाहिँ होइन, पहिला पहिला स्कुलबाट घर जाने बेलामा यहाँ बस्ने होइन, यस्तो यहाँ बसेर अनि यहाँ समात्ने, यहाँबाट सुइँ त्यहाँ जान्थ्यौँ कि। आजभोलि त झ्याउ लाग्छ अनि डर पनि लाग्छ। यस्तो रमाइलो हुन्थ्यो नि। तर मोहन बोरालाई चाहिँ मैले सम्झिरहेको छु है, तिमी कहाँ हौ। अनि यहाँदेखि चाहिँ स्यार्पुताल है, अन्त यस्तो दामीको छ कि कुरै छोडिदिनु। अहिले चाहिँ अब म यहाँ जानुपर्छ, यो माथिको गाउँमा, यहाँ यो चौरमा पनि जान्छु। चौरमा चाहिँ खुबसँग मच्चिनुपर्छ, ठुलो छ क्या देख्दाखेरि सानो भए पनि। अनि यो बाटो चाहिँ हाम्रो गाउँ जाने बाटो, यताको बाटो। यहाँ चाहिँ हल्का गिल्लो गिल्लो छ हेर्नु न, यस्तो टेक्दाखेरि यस्तो हुन्छ कि। कहाँनिर फस्छु, फस्नु त फस्छु है म, फसे पनि केही छैन, म त यतैबाट जान्छु कि, यतैतिरबाट। पानी त यति चिसो छ कुरै छोडिदिनु क्या, आमामामा पानी हे हे लास्टै चिसो यार पानी त। हेर्नु त यहाँनिर त पुरै फस्ने ठाउँ छ कि, ए यो त्यही भएर यहाँदेखि जाने, पानीबाट गयो फसिन्न नि त। यहाँदेखि माथिको गाउँ चाहिँ हेर्नु न यस्तो बबाल के। यो अमिला खोला, यता माथि चाहिँ बुगेनी, यता खारखोला, यहाँभित्र खारखोला त दामी दामी छ माथितिर होइन, के भन्छ त्यो नामै बिर्सेँ के, सिमैछरी, दादुरिया ताल एकदम दामी दामी छ। जाने हुन्थ्यो, मौसमले यस्तो च्यालेन्ज गरेर राखेको त्यही भएन भन्नु क्या। माथि गएको बेला पुरा हिजोको जस्तो आँधी घुइँटो गरिदियो भने त खत्तम हुन्छ भनेर आँट गर्न सकेको छैन भनौँ न है। यहाँनिर चाहिँ आजभोलि त बब्बाल छ कि, कस्तो बब्बाल छ भन्नाले यहाँ भैँसीहरू चर्ने होइन, हेर्नु त घाँस त अब त आजभोलि त यहाँको मान्छेलाई त पुरै मजा हो कि, घाँसै काट्नु पर्दैन होला। यत्रो चरन छ, यत्रो चौर छ, ऊ कहाँ हो कहाँ त्यहाँदेखि यता यहाँ अनि उतो माथि भर्खरै ल्याउनु भयो एक दुईजनाले। मजा छ आजभोलि यतातिर त। तर गाउँ त आइयो, तर म फुपूको घर चाहिँ मैले चिनेको छैन कि, त्यो भएर यहाँ तनाव होला जस्तो। फुपूको नम्बर पनि छैन। हेर्नु त यहाँ त सिडी मात्रै छ कि बाटोमा, ट्याक ट्याक ट्याक। यो अन्त मजा। यहाँदेखि पनि स्यार्पुताल यस्तो बवाल देखिन्छ। यहाँ पनि हल्का माथि भ्यू टावर छ, यो सिडी त्यही भ्यू टावरसम्म जान्छ होला सायद। त्यहाँ झन् मजा छ भन्ने सुनेको छु, तर त्यहाँ जाने हुन्न होला मलाई, छिटै फर्किनुपर्छ है त। यहाँनिर एउटा मन्दिर पनि रहेछ हेर्नु त। यहाँदेखि त जाने होला नि, सिडीको बाटो जाउँ, कहाँसम्म पुगिन्छ एकछिनमा सबैजना। खारखोला चाहिँ यता माथि हो यहाँनिर। थोरै काम छ यार, नत्र खारखोला जाने हुन्थ्यो क्या। अहिले त म फुपूहरूबाट फर्किसकेको छु, यो भाले अनि यता कटुमा आलु लिएर पुरा मलाई त हावाहुरीले यस्तो गराइरह, हेर्नु न। ओ खत्तम बनायो, कुरै छोड्दैन। चाहिँ ठ्याक्कै गाउँमा पुग्यो। हेर्नु न गाउँ त सुनसान बनाइदिएको त पानीले त। हिँड्दा हिँड्दै पानी परेर खतम बनायो मलाई त। हेर्नु त माथितिर पुरा कुहिरोले ढाकिरहेको, बर्खा जस्तो बनाएको छ। मैले खाएर खतम भयो साथी। साथीहरू, अहिले चाहिँ झरी पछाडि चाहिँ यसरी खुलिरहेको छ मौसम, हेर्नु न दामी तरिकाले। अनि म चाहिँ बाख्रा हेर्दैछु यतातिर। कालो बोको चढाउँछु देउतालाई जुराइदेऊ न ए ए एउटालाई। यहाँ चाहिँ बाख्राहरू माथितिर छन् मेरो है। हेर्नु त अहिले यति दामी गरी कुरै छोडिदिनु। सो त्यो साथीहरू, आजको भ्लगलाई चाहिँ यही नै गर्न चाहन्छु। जसले पनि अन्तिमसम्म हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।